ईटहरी उपमहानगरपालिकाको सिमाना बुढी खोलादेखि वेलबारी नगरपालिकासम्म 13 किलोमिटर सडक क्षेत्र विस्तार र स्तर उन्नतिका क्रममा सुन्दरहरैचा नगरपालिकाको पहलमा सडक दायाँ बायाँ मिचेर बनाइएका संरचना हटाइएको हो। मुख्य राजमार्गको रूपमा रहेको पुर्व–पश्चीम राजमार्गको दुवैपट्टि 82 फिट जग्गा खाली गराउने अभियानमा स्थानीय जनप्रतिनिधि, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज र स्थानीयले समेत ऐक्यबद्धता जनाएका छन्। सडक मापदण्ड मिचेर वर्षौंदेखि घर टहरा बनाएर बसेकालाई संरचना हटाउन दिएको समयसीमासम्म अटेर गरेपछि नगरपालिकाकै पहलमा डोजर लगाइएको छ। सुन्दरहरैचा उद्योग वाणिज्य सङ्घले नगरको सौन्दर्य बढाउन तथा दुर्घटना घटाउन मूल सडकको दायाँ बायाँ 82 फिट खाली गर्ने अभियानमा ऐक्यबद्धता जाहेर गरेको जनाएको छ।
दुर्घटनालाई न्यूनीकरण गर्न र बजारको सौन्दर्यतालाई यसो हेर्दाखेरि सुन्दर सहर देखियोस्, देखियोस् भन्ने हिसाबले हामीले यसलाई सरसफाइ अभियान चालु गरेका छौँ। यसमा भएका अस्थायी तथा स्थायी भौतिक संरचनाहरू जे परे पनि हामी भत्काउँदै गइरहेका छौँ।
सडक मापदण्ड मिचेर बनाइएका घर टहरा, पर्खाल तथा सडक क्षेत्रमा थुपारिएका निर्माण सामग्री हटाउने अभियानमा स्थानीय जनप्रतिनिधि आफै क्रियाशील भएका छन्। नगरपालिकाले आआफ्नो वडामा पर्ने सडक क्षेत्रलाई व्यवस्थित र आकर्षक बनाउन वडा अध्यक्षहरूलाई नै अधिकार दिएको छ। दुर्घटना न्यूनीकरण गर्ने र नगरपालिकालाई मुलुककै नमुना नगरको रूपमा विकास गर्ने जनप्रतिनिधिहरूको प्रतिबद्धता छ।
हाइवेको वरिपरि हाइवेका छेउमा घर टहरादेखि लिएर विभिन्न सामग्रीहरू भइरहेको हुँदा यसलाई चाहिँ साफ गरेर क्लियर गर्ने, बाटो क्लियर गर्ने, सायद साथै सुन्दरहरैचा नगरको चाहिँ सौन्दर्यलाई चाहिँ मुलुकभरि नै झल्काउनको लागि चाहिँ हामीले यो अभियानमा लागेका छौँ।
हाम्रो यो अभियान चाहिँ सुन्दरहरैचाको पूर्वको सिमानादेखि पश्चिम किस्ती खोलादेखि बुढी खोलासम्म चाहिँ हामी यो कार्यक्रमलाई लिएर गएका छौँ। त्यस्तो खासै अवरोध त भएको छैन। अब सानातिना गुनासाहरू त काहीँ काहीँबाट आइरहन्छन्।
सुन्दरहरैचा नगरपालिका अनुसार नेपाल सरकारले स्थानीय स्तरका विकास निर्माणको मापदण्ड र पूर्वाधारका विषयमा सरकारले गरेको परिपत्रका आधारमा 82 फिट सडक क्षेत्र खाली गराएको जनाएको छ।
यहाँका नगरवासीहरूको सबैको चाहना बमोजिम हामीले यो क्लियर गरिरहेछौँ र अहिले पहिलो चरणमा जसले 82 फिट क्षेत्रलाई अतिक्रमण गरेर प्रयोग गरिरहनु भएको छ त्यो ठाउँलाई हामी खाली गर्छौँ र यो खाली गर्ने क्रममा सामान्य चाहिँ आफूले उपयोग गरिरहेको सामान भत्किँदा सामान्य चित्त दुखाउनु भयो, कुनै त्यस्तो ठुलो घटना दुर्घटना केही भएको छैन।
सडक क्षेत्रको अतिक्रमण नरोकिँदा यो नगर क्षेत्र हरेक वर्षायाममा डुबानको चपेटामा पर्दै आएको छ। सडक चौडा बनेसँगै पानीको निकास पनि खुल्ने र सडकमा पानी जमेर खोला जस्तै बग्ने समस्या अब नदोहोरिने दावी नगरपालिकाको छ। सगरमाथा टेलिभिजनका लागि मोरङबाट ध्रुव ढकालको रिपोर्ट।